टिकटक बनाउँछु भन्दैछ, अनि फेरि अब टिकटक बनाउनु नदिनु खोजेको हो क्या मैले पुन्टीलाई चाहिँ, किनभने आगो लाउँछ फेरि अनि टिकटक बनाउनु के गर्नु त्यो?
यो अमर
टिकटक जल्यो भने त नि म के गर्नु नि?
उसको नाम थाहा छैन, तर पनि म माया गर्छु तिमीलाई हो।
नाम थाहा छैन।
डबल पिउनुको मजा कस्तो हुन्छ भन्ने कुरोहरू अब 4 दिन पछाडि थाहा हुन्छ।
हेलो साथीहरू, हजुरलाई स्वागत छ फेरि पनि अमर लिम्बू भ्लगमा। धेरै दिन बाद फेरि पनि मैले भ्लग लिएर आएको छु। म चाहिँ अहिले यहाँ पथरीको चासोक मेला लाग्ने ठाउँमा आएको छु। अनि बोल्न चाहिँ अलिक गाह्रो गाह्रो भइरहेछ क्या, लास्टै यो खोकीले धेरै दिन भएछ, खोकी पनि उयो भएको छैन। अनि यहाँ चाहिँ अङ्कलहरू काम गर्दै हुनुहुन्छ। अङ्कल, यो ठाउँको नाम चाहिँ के हो?
सिजङ्गा मेला, सिजङ्गा मेला भन्छ।
सिजङ्गा मेला?
सिजङ्गा।
लिम्बू डाँडा। यहाँ चाहिँ मान्छेहरू घुम्नु पनि आउँछ कि क्या, मेला नभए पनि? हो। अन्त यहाँ बोटहरू छ है, राम्रो चाहिँ राम्रो छ है। उता उता अब मेलामा चाहिँ उता उता लाग्ने हो क्या बजारहरू। अनि भलिबल पनि खेलाउने रहेछ, लाइटहरू पनि राखेको रहेछ है। के हो, लाइटै हो यो? लाइटहरू रहेछ। यता होटेल छ, राति मात्रै राम्रो देखिन्छ। ऊ पर चाहिँ भलिबल खेल्ने रहेछ। यहीँनिर हुन्छ, के के हुनुपर्ने हो त्यो चाहिँ थाहा छैन। सबै अब मेलाकिन थाहा हुन्छ के कसो हुन्छ है त।
दामी पो त।
ल यहाँ चाहिँ म बिरामीको लागि
ए त्यो गाजर पकाएको त्यस्तो त नि खानु त पर्ने त नि,
कति मिठो पो हुन्छ त मम्मी, मलाई त मनपर्छ त्यसो गाजर।
तरकारी यहाँ केलाउँदै हुनुहुन्छ है मम्मी भाउजूहरूले चाहिँ।
खानुपर्ने नि, खाँदैन यसले के भन्नु।
मलाई त अझ गाजर हाल्नु मन लाग्छ, बोर्कौलीहरू कस्तो मिठो पो हुन्छ। बोर्कौली चाहिँ फलेपछि चाहिँ दामी खानु। म बोर्कौली त बोइल गरेर
अनि भाउजूहरू के यो चासोक तोङ्नामा जानुहुने होइन?
जाने नि मम्मी।
जाने त छिटै जाने।
अलिक राम्ररी काम गरेर त्यो नआत्तिजाने। म त मम्मीसँग त बेहोस भएको छु यो हिजोको देखेर त म त कहीँ जाँदिनँ जस्तो भयो।
अँ लास्टै आत्तिनुहुन्छ मम्मी।
भाइ म भर्खर फुल छान्दैछु कि अब पेमेन्ट त गर्नुपर्छ नि त, सोध्नु त पर्छ नि त कति भयो कि। लु जाउँ लु जाउँ, यहाँनिर थुपार्नु भएको छ, हिँड्न कि हिँड्न, जाउँ कि जाउँ, जाउँ कि जाउँ। म त बेहोस भएर म एक्लै जान्छु नि फेरि।
म चाहिँ लास्टै बिरामी छु।
म त जाँदिनँ, भाइसँग जान्छु कुर्ल्याएर।
तातो पानी खायो बस्यो,
बरु आफ्नै तरिकाले किन्नु मजा आउँछ कि।
आफ्नै तरिकाले त मजा आउँछ नि, अनि घरमा आएर फेरि
फलफुल ल्याइदिने मान्छे नि कोही छैन। यसो सानो हुन्छ भने फलफुल लिएर आइदिनु होला है त।
गर्नुपर्छ।
बिस्तारै नै गर्दा हुन्छ, आफ्नै घरको काम हो, तपाईँले कसैको केही खाइदिएर गर्नु परेको छैन।
सबैजना चासोक तोङ्नामा चाहिँ आइदिनु होला।
साउको भएको हो।
ल सबैजना चाहिँ जाडोमा चाहिँ आफ्नो ख्याल गरेर तातो पानी सातो पानी खानु होला।
लु त, अनि त पनि जाने चिसोक ठोसकमा
के हो चिसो खिसो।
बिहे त जाने मान्छे त त्यता गएर अनि त्यता
ओए कस्तो बुवा पनि जाने भन्दैछ त अनि।
यता हेर्नु, यता यता के हो, बिरामी मान्छे चाहिँ बिहे जानै हुँदैन। अब दाइले बोलाइसक्नु भयो त कल गरी गरी बोलाउनु भएको चाहिँ नजाने त नि।
म बिरामी छु दाइ भन्नु, बिरामी छु म, अब केही खानु हुँदैन नि त यो त उहाँ गएर त।
ए तेरिका, अनि के खान्छु त म गएर? ऊ भाउजूको त्यहाँ फुल हेर्न सक्नुहुन्छ, 1200को अरे, हिजो मात्र ल्याउनु भएको।
1200को फुल
यता यता हेर्न सक्नुहुन्छ।
हुन्छ। गाइजहरूलाई कस्तो लाग्छ यसो कमेन्ट गरिदिनु होला।
ए गाईचरलाई
होइन मम्मी, यस्तो दामी दामी छ कि।
म त गाई भन्नु मात्रै आउँछ, गाई त भन्नु आउँदैन है, म त गाई
फुल।
मम्मी के भन्ने फालिदिउँ
भन्ने छु।
अब यसो भन्नु न त नि, यो मेलामा सबैजनालाई निम्तो दिन त, चुलो निम्तो।
चुलो निम्तो सबैलाई दिनु त
चुलो मिल्थ्यो, कस्तो चुलो
अँ
चासोक तङनाङमा
मिल्थ्यो?
अब आउनु होला भनेर नि। अब
आउनु होला भनेर सबैलाई।
ए चासोक थिसोकमा,
यस्तो त हुँदा चाहिँ मलाई आउँदैन भनेको झन् मम्मीलाई झन् चासोक थिसोकमा अरे।
तङनाम हौ तङनाम।
अँ चासोक तोङनाम।
चासोक तङनाङमा सबैजना आइदिनु होला भन्नु अब होइन। अब हामी पनि आउँछौँ, सबैजना आइदिनु होला, आइदिनु होला।
ड्रेस लगाएर भाउजू चाहिँ
ड्रेसै लाउने नि सबैजनाले,
सबैजना केही ड्रेस भन्दा नि उयो आफ्नो ढाकाको
ढाकाको
अन्त आफ्नो कल्चर
ड्रेस त
आफ्नो कल्चरै लगाउनु पर्छ त नि।
ड्रेस त कम्ती राम्रो हुन्छ, बक्खु टाइपको हुन्छ। पहिला त लाउँथ्यौँ साह्रै।
फेरि पनि भन्दैछु, सबैजना चाहिँ जाडोमा चाहिँ आफ्नो केयर गर्नु होला, तातो पानी खानु होला, बाहिरको चिजहरू नखानु होला है। मेरो यही आग्रह छ, भोगेको मान्छे हो नि त म। अनि यहाँ हेर्न सक्नुहुन्छ भाउजूको फुल यता यता ऊ परसम्म।
जो छोरी मान्छेहरूले चाहिँ फुल चाहिँ लास्टै रोप्ने क्या, फुलहरू चाहिँ बाबाले मन पराउने। भाउजूले नि फुल चाहिँ यो हिजो भर्खर ल्याउनु भएको अरे। अनि मम्मीले चाहिँ बिरामी भएर नि किन जान्छस् बिहेमा भन्दै हुनुहुन्थ्यो होइन। म चाहिँ किन जानु आँट्यो भने अब दाइले अब कल गरी गरी बोलाउनु भएको थियो नि त, ल भाइ बिहेमा चाहिँ आउनु पऱ्यो भनेर, त्यही भएर जान आँट्या हो। दाइको मन किन दुखाउनु भनेर। अब खास त अब म हिँड्नु नहुने हो, हल्का ठिक हुँदैछु बारेर, त्यही भएर मम्मीले चाहिँ किन जान्छस् यताउता बिरामी छेस् भन्दै हुनुहुन्थ्यो। अनि म चाहिँ दाइको बोली किन काट्नु भनेर मेला जाँदै बिहेमा जानु लाग्यो हो। अनि हाम्रो आकाश दाइलाई चाहिँ फेरि पनि ह्याप्पी म्यारिड लाइफ। जे होस् दाइले यार भाइहरूले भनेर भनेर बिहे गर्नु लाग्नु भयो, खुसी लाग्यो। जे होस् दाइको नि बिहे खानु पाइयो। बिहे त अब खानु पाइँदैन, मैले अब त्यता बाहिर चिजहरू केही खानु हुँदैन, पिरो चिजहरू, त्यही भएर यसो दाइको जे होस् बिहे देख्नु पाइयो, खानु नपाए पनि बिहे देख्नु पाइयो। म चाहिँ बिहेको लागि रेडी हुँदैछु अहिले। सोल्टिनीहरूलाई यसो लट्ठे बनाउनु पऱ्यो नि त अब।
एकछिन राख्नु है।
यता नि है।
कता कता भेटेको छ नि त, त्यतिखेर यसो यसो गर्नु त।
अब त सोल्टिनीहरू लट्ठे हुने भयो। अब यति गरेपछि सोल्टिनीहरू कसो नउत्रिला त। अब यो हुनु बाँकी छ है, कस्तो सेतो देखिरहेको छ अहिले, यसमा आफै हुन्छ है यो। आफ्नो रूप रङमा आइहाल्छु म अहिले यसमा। ल चिनेन कि क्या हो, मै हो अम्बर लिम्बू। कस्तो देखेछ भन्नु है?
ओइ कडा देखिरहेछ यार, कडा देखिरहेछ यार।
कडा देखिरहेछ। अब बिदाई त लिनु पर्यो होला यहाँ।
ब्याक लुक्स। ओइ ब्याकले त खिरिक्क बनाउँछ कि क्या?
ए खाना खुवाइदिए यस्तै हुन्छ है, चारो जस्तै हुन्छ यो खाना खुवाइदिए म।
मिठो खाँदै हुँदैन। मान्छे खाएर यस्तो डह्रो हुन्छ त।
हो
यसलाई के थाहा हो?
म त यस्तै हो, तेल धेरै खाइँदैन, खोर्सानी खाइन्छ।
लु गएको ल।
लु भाउजू।
ल अहिले चाहिँ हामी यहाँ पत्रीको चासोक मेलामा आइसक्यौँ। देख्न सक्नुहुन्छ लिम्बूको घर, अनि यता हेर्नु सक्नुहुन्छ। हामी चाहिँ छिटो आइसकेको छौँ है, मान्छे आएको छैन। पत्रीको चासोक मेलामा आएर यहाँ तिर हान्दैछु म चाहिँ। फेरि म चाहिँ यसमा चाहिँ लक्की है, फेरि डाइसमा चाहिँ छुइनँ फेरि म ताती यता
ल ल ल हान। पैसा राख्न। पैसा नराखी हान्नु खोज्छ त्यो त के भएको?
ए राममती 10 रुपियाँ त अन्त 10 रुपियाँ न
50देखि माथि हो क्या? 10 छैन मसँग।
के हो यार, सानो ल चार हो,
3 हो कि 4 हो? 4
एक एक हो, एक हो, एक एक हो। ए देखा न उता देखा न।
6 हानिरहेको।
ल रन्मतीलाई मान्छे नै छैन यार। यसरी हिँड्नु पर्यो भने त्यसरी हिँड्नु पर्यो भनेको थियो यार, नहल्लिकन क्या।
पोहोर अस्ति पालि त केमा हुँदैन त, भिड थियो त नि।
पोहोर त अनि यस्तो तात्यो, अनि त्यही कन्सेप्ट सोचेर आएको थिएँ, तात हुन्छ होला यसरी हिँड्नु पर्यो भनेर। छैन यार मान्छे नै यार। अरे कति राम्रो राम्रो बुनुहरू, लिम्बुनी बुनुहरू, राई हो लिम्बू ड्रेस होइन यो?
अब हाम्रो पिउमेरा चाहिँ बुनहरूले तल्का मचाउँछ। अहिले त सानै छ, अहिले सानै छ। ल म चाहिँ अब यो गिलास ढलाइ खेल्दैछु। अब यहाँ अङ्कल यहाँ ल्याउनु न, यहाँ ल्याउनु न। ल फेरि एकचोटि खेल्दैछौँ हामी चाहिँ। अब चाहिँ हामी कति प्रयास कति भयो? 250, प्रयास 250। हो रन्डालिस म्याच।
हात खोइ ढाल्नु पर्यो।
अब यस्ता न, अब यसरी घुमाएर हान्न। यहाँ म घुमाएर हान्छु, घुमाएर हान्न ल, यसरी घुमाएर हान्न।
यसो फेदमा हान्नु पर्ने नि त लगी।
यसरी यहाँ यसरी घुमाएर हान क्या।
ढाल्नु
किन फेरि सबै
त्यो सिधा बनाउनु त सिधा।
मिल्दैन, मिल्दैन त्यो होइन। कहाँ ऊ फराकिलो भइहाल्छ बौला माकुरी।
अब त्यो चार ढल्दैन क्या त्यो।
कस्तो बौला। अनि यसो गरेर झन् सजिलो भएन त। ए दाइ एक छोड्नु त, म यसरी यस्तरी हानेर देखाइदिन्छु। यसरी हान्ने हो क्या,
अङ्कल यसले यसरी हान्ने,
यसरी हान्नु यार। ल कसरी हान्ने यहाँ हेर, यहाँ। आकाश दाइको गिफ्ट धन्न रहेछ यार। म त कसले लग्यो होला टेन्सन भइरहेको थियो, बिहेमा यही दिनुपर्ने यार। लु अब लागेको ल।
मोरङ जिल्ला शाखाका बिहेमा अब
अनि अब के यहीँनिर दिउँ त तपाईँलाई के गर्छ ल भाइकोमा अब रमाइलो गर्दैन अहिले चाहिँ होइन। यही ल ल ल ल
थप्दिनु भएको दाइ।
निकै छ त ओभरै ओ दाइलाई त कस्तो बवाल देखिरहेको छ यार, कसम भने। मेरो हजुर म त केही खानु छैन। बिरामी मैले दाइलाई नि हिजै भनेको छु, दबाईहरू बोकेर आइरहेको छु। सेवारो भाउजू ढिलो भयो आउनु, फेरि बिरामी थियो कि त्यही भएर ज्वरो आइरहेछ क्या। अनि कस्तो महसुस भइरहेछ तपाईँलाई बिहे गरेर चाहिँ? दाइको बल्ल बल्ल बिहे खानु पऱ्यो पऱ्यो भनेको तर खानै पाइएन क्या त्यो, तर खुसी लागिरहेछ दाइले बिहे गरेर चाहिँ।
यस भाइ बिहे गर्दाखेरि एक्साइटेड चाहिँ थिएँ, तर आम्मामा तनाव पनि हुँदो रहेछ, धेरै धेरै कुराहरू हुँदो रहेछ।
अब
अब हेरौँ, अब भोलि पर्सि निकर्सी काने कर्सीदेखि थाहा हुन्छ होइन, जिन्दगी के हो, जिन्दगी ए डबल डबल जिउनुको मजा कस्तो हुन्छ भन्ने कुरोहरू अब 4 दिन पछाडि थाहा हुन्छ।
डबल
बुढीको माया कतिको लाग्छ, बुढीले कतिको माया गर्छ, अब 5 दिन पछाडि थाहा हुन्छ।
आम्मामा सोल्टिनी म त खोइ सेवारो ढिलो भयो आउनु चाहिँ होइन, बिरामी थियो त्यही भएर।
है। अरू सबैभन्दा ठुलो कुरो चाहिँ राजेश भैयाको पनि बिहे खान चाहन्छु म, इटा कान्छाको पनि बिहे खान चाहन्छु म।
हजुर राजेश दाइ
इटा र राजेशको बिहे भयो भने चाहिँ मलाई पनि आनन्द फिल हुन्छ। तर अब राजेशले मैले बिहे गर्दा झुन्डेर मर्छु भन्थ्यो, अब
यताबाट गर्नु, यताबाट गर्नु, अलिक उज्यालो देखिन्छ होला होइन।
अब
मैले मर्नु नदिएको। अब मेरो साथी हो, एक चान्स दिएको। भाइ पनि बिरामी रहेछ, भाइको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र राजेशलाई चाहिँ बिहे गर भन्न चाहन्छु।
मैले तपाईँलाई फेरि ह्याप्पी हुन्छ दाइ। ल फेरि पनि दाइलाई ह्याप्पी म्यारिड लाइफ। अनि अब आउने दिनमा चाहिँ राम्रो होस् तपाईँको होइन, भाउजू र तपाईँको। अनि छिटै भतिज भतिजी देख्न पाऊँ है।
त्यो त अवश्य।
त्यो त परिहाल्यो।
अब त्यो कबड्डी फिल्मको दयाहाङको अब चुनी काट्नु भइसक्यो, अब सक्यो, अब चाहिँ अब
दयाहाङको चुनी बल्ल काट्दैछु आजदेखि,
आजदेखि अब सक्यो अब दाइको।
दयाहाङदेखि अलिक टाढै भइसक्यो। अब
एकै ठाउँ बस्न ल भाउजूलाई नि ह्याप्पी म्यारिड लाइफ। अनि अब आउने दिनमा राम्रो होस् तपाईँको पनि दाइ र भाउजूको। अनि छिटै भतिज भतिजी देख्नु पाउने यही छ भाइको मनबाट।
यो भाइको इच्छा पुरा
बे चाहिँ उता हुँदैछ, यता छ्यामा चाहिँ बेको रमाइलो गर्दै हुन्छ। यहाँ डान्स उतै बजिरहेछ। ओ हेर त छ्यामाको डान्स लगेर जाउँ कि क्या हो छ्यामालाई उतै? पीडा दिलमा छ मान्छे चिलमा छ भन्ने जस्तै अब उता डान्स उता बिहे चाहिँ उता छ, यहाँ मान्छे रमाइलो गरिरहेछ। यहाँ छ्यामालाई पनि लगेर जाउँ कि के हो त्यहाँ? एकजना छ्यामाको लागि अब फेरि सानो बा खोज्ने बेला भयो। जाउँ लु बिहेमा, जाउँ लु। यो डान्स त भाइ, यो डान्स पटिँदैन र भाइ, त्यहाँ सोल्टी सानो बा पटिँदैन, त्यहाँ सोल्टी सानो बा पटिहाल्छ नि एकजना न एकजना त यार, यो डान्स त यार।
सोल्टिनीहरू तान। छानी छानी। छानी छानी सोल्टिनीहरू।
छान छान रे,
छानी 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 सोल्टिनीहरू, छानी छानी। छानी छानी सोल्टिनीहरू, यता यता यता।
म त गरे गरे।
सेवा र सोल्टिनी।
सेम भाइ छिटो न हौ, सोल्टिनीलाई तानेर लगिहाल त लु। तिमीले लगेन भने म लग्छु नि फेरि, हेर है फेरि, हेर तिमीले लगेन भने म तानेर लग्छु नि फेरि। छिटो सेम भाइ, यहाँ झन् भाइको आँट हेर्नु पर्यो भन्छ यार, छिटो न। हेलो, म खाँदिनँ हौ, रमाइलो भइरहेछ। कस्तो छ भनिदिनु न त यहाँ हाम्रो आकाश दाईको बिहेको खानपिन कस्तो छ त? मिठो छ कि तितो छ?
So nice, so nice.
हो आम्बो।
100मा कति? रेट 100मा कति?
100मा 110।
Oh my goodness.
आज झ्यापमा हो?
Looking like a
म फ्रेसमा छु।
फ्रेस नै हुन्छ?
खाएको भए म चाहिँ हल्ला गर्दिनँ थिएँ अघि नै।
ओए, यो डाइरेक्टले त
You know, कहाँबाट?
Yeah, you know.
कस्तो राम्रो थियो।
यहाँ खाना चाहिँ खान्न, खाना छोडिदिनु तपाईँको।
खानु छोडिदिएँ अब मैले, मेरो
ए खान्न, यहाँ चाहिँ खाना खानु हौ। कुन सोल्टिनले तपाईँलाई लु भन्नु त्यो यहाँ
सोल्टिनी म चिन्दिनँ, उसको नाम थाहा छैन, तर पनि म माया गर्छु तिमीलाई हो।
नाम थाहा छैन? नाम भनेको भए हुन्थ्यो म यसो।
उसको नाम सपना अरे।
सपना।
सपना भने त्यो मुस्कान त सानो उठायो।
वाह।
रहेछ कि सपना।
लेदरको ज्याक्सी।
ल काक्स, काक्स, अब म बोलाइदिन्छु ल सपनालाई। काक्स, म सपनालाई बोलाइदिन्छु ल। ल सपनाजी आइदिनु पर्यो है त। यहाँ काक्स त यार छटपटेर मर्न आँट्यो त हौ। यहाँ आकाश दाईको बिहेमा आएको, यहाँ काक्सको मैले हालत देख्न सकिनँ, मैले यस्तो हालत चाहिँ देख्न सकिनँ। लु आइदिनु पर्यो छिटो।
सपना।
यता त सपना होइन, आन्टी हौ।
र पनि हुटिङ क्या हुटिङ।
ए हुटिङ। ल अब सपना आउने भयो, मैले भनिसकेँ कि अब सपना आउँछ। ल ल अब खाना खान्न त, यही खुसीमा खाइदिन त।
म नखाने हो।
किन हौ, आउने भइसक्यो त हौ।
म बिना बाँच्न सक्दिनँ नि, कसरी भन्नु।
ल अहिले चाहिँ खाना खाने कि अहिले डान्समा भेटौँ ल?
टाइटल नेम।
डान्समा भेटौँ ल काक्स।
ल।
ल डान्समा फेरि अहिले बवाल हुनु पऱ्यो नि फेरि। यहाँ काक्सको दामी भइरहेछ यार। ओए, ओए, ओए। ओए। सक्दैन नि फेरि। काक्सको डान्स त नि फिक्का भयो त हौ।
नानीहरूलाई सम्मान गर्नुपर्छ।
है, दामी लाग्यो होइन त? बबाल हान्छ है। सबैजना यता आइरहेछ नानीहरू डान्स हेर्नलाई। भुइँमा सुतेर भाइ, भुइँमा सुतेर। ओ! ल ल ल। अरे अरे, ओइ भाइले त कडा हान्छ। ओइ। अब चाहिँ बिहे जस्तो लागिरहेछ है मलाई यहाँ नानीहरू नाच देखेर। कस्तो लागिरहेछ? बवाल भइरहेछ। उताको भन्दा यता बवाल भइरहेछ क्या। अनि
Clap, clap, everybody clap.
म त हारिसकेँ नि, म त डान्सर मान्छे त, म त डान्सर मान्छे हारिसकेँ।
ताली बजाउन भनेको।
के हो भाइले नाम थाहा पायो? के हो काक्सको नाम के हो भन, के सुनाइदिनु त तपाईँको नाम। यहाँ सुन।
जिउँदो लास च्यानको राजा, जिउँदो लास च्यानको राजा।
जिउँदो लास होइन, च्यानको राजा अरे। ल यहाँ आऊ ल, ठुलो भएर चाहिँ के बनिने भन त ल। डान्सर न टिचर? तिमी त डान्सरै हुन्छ जस्तो हो। खतरा लाग्यो कसम भने। ल यसरी नाच्दै जानु ल। डान्स सिक्छौ हो? हो ल ल बुनु ल, दामी लाग्यो है। डान्स सिक्छौ? डान्स सिक्छौ? नाम त तिम्रो के पो अघि भन्यो?
डोल्मा तामाङ।
डोल्मा तामाङ। ल यसरी नै गर्दै जानु ल, डान्सरै हुन्छ जस्तो लाग्यो नानी पनि। ल गुड नाइट। दर्शकहरू खल्लो भयो यार। डान्स अब डान्स पो रोकेको अरे, अब सकेको अरे, सुत्नुपर्ने भयो अरे यार।
खोइ गीत बजाएको?
कस्तो बवाल भइरहेको थियो यार। ल। आँसु आइसक्यो काक्सको। नरुने काक्स, नरुने है, नरुने काक्स। काक्स, काक्स, नरुने काक्स।
आँसु नै झऱ्यो।
आँसु झऱ्यो काक्स। अरे ल रुई पो सक्नुहुन्छ काक्स, नरुनु न।
यो गीत नलगा।
कुन गीत? ए कुन गीत लगाउनु भन्नु त?
म गीतै सुन्दिनँ।
ल भाइ भयो यार, काक्स रुनु भयो यार। ओए।
आँखों में आंसू, बहती आंसू, जब याद आती हो तेरो बोली। सबै फ्याँकिदिन्छु।
ओइ अब चाहिँ सुत्नु जानुपर्छ यार काक्स। ल सुत्नु जाऊँ ल, अब यस्तै हो जिन्दगी भनेको। नरुनु ल काक्स। म फेरि काक्स नरुहोस् भन्न चाहन्छु क्या, म चाहिँ पुरै मनैदेखि क्या काक्स चाहिँ रुको हेर्नै सक्दिनँ क्या।
माया माया आफै चोखो हुन्छ।
काक्स नरुनु यार। फाइनली मैले पुन्टीलाई भेटिसकेँ।
ए यो अमर यस्तै गर्नुहुन्छ क्या जहिले।
यता हेर त, यहाँ पुन्टीलाई देखेर म फ्रेस भइसकेँ क्या। निराश थिएँ अघिसम्म जन्ती जान नपाएर, किनभने बाध्यतै पऱ्यो, बिरामी छु त्यही भएर है। यहाँ पुन्टीलाई देखेको म त फ्रेस हुन थालेँ क्या। अब अघिसम्म अनुहार र्यापाएको थियो, निन्द्रा लाग्ला जस्तो भइरहेको थियो, अहिले त यति राम्री भएको छ नि पुन्टी।
नाटक नगर्नु है।
ह्याट।
अमर दाइ त कस्तो बिल्ला हान्नुहुन्छ हौ।
के लाउनु थाल्यो भन त, के राज के हो यस्तो राम्री हुनु त?
राम्री छु र ला चप्पल त
अनि गोरो गोरो भइसकेको रहेछ।
गोरो त म पहिल्यैदेखि हो नि।
आमामामा, अब तिमी त मेरो भ्लगको अन्त अन्त आयो कि, अनि जहाँ जहाँ चाहिँ के भन्न चाहन्छु भन त ल। जाँदा जाँदै
सबैजनाले हाम्रो अमर दाईको युट्युब च्यानललाई, टिकटक आइडीलाई लाइक कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, सक्दो यति भन्न चाहन्छु, सपोर्ट गरिदिनु होला, धन्यवाद।
आम्बो ल, यति पुन्टीले भन्छ यस्तो अब सबजनाले गरिहाल्छ नि, यति राम्री मान्छेले भनिसकेपछि होइन। ल केटाहरू यसो सब्सक्राइब गर्नु पऱ्यो।
आचे
एउटा ल भाइरल भएको क्लिप ल के पो हाम्रो भाइरल भएको ल हानौँ न त जहाँ जाँदै चाहिँ
कुन
दिदी दिदी
ए दिदी झुलुङ्गेपुर जाने बाटो
तिमीले बिर्स्यौ कि क्या हो? लु भन, तिमीलाई याद छ भने त्यो भाइरल भएको भिडियोको उयो लाइनहरू याद छ भने लु भन त लु मलाई।
के हो? यसो छ हौ सुरुमा, दिदी दिदी झुलुङ्गेपुर जाने बाटो कहाँ कता छ नि?
ल लु भन ल,
अनि तपाईँले भन्नुहुन्छ दिदी को दिदी हौ भन्छ नि।
को दिदी हौ? अनि ल उता बुनुलाई
अनि फेरि अर्कोपट्टि जान्छु बहिनीलाई, दादा दादा यहाँ झुलुङ्गेपुर जाने बाटो कता छ भन्छ नि, को दादा फेरि भन्छ नि।
को दाइ हौ फेरि? अनि के भन्छ लास्टमा?
मैले
बिर्स्यो हो।
मैले चाहिँ कस्तो मान्छेहरू हुन्छ कि के भन्यो,
टेट कस्तो कस्तो मान्छेहरू हुन्छ हौ भने
त्यही कस्तो कस्तो मान्छे हुन्छ हौ
बिर्स्यौ? हुन नि अब मैले नै सोचेको थिएँ, त्यही भएर मलाई याद हुन्छ क्या।
मार्नु न हौ, छिटो दिनु न। फोनमा आएको अहिलेदेखि फोनमा आइकन दिँदै दिनु हुँदैन, वाइफाई हालेपछि त जवान दिनु भएन।
अब टिकटक बनाउँछु भन्दैछ, अनि फेरि अब टिकटक बनाउनु नदिनु खोजेको हो क्या मैले पुन्टीलाई चाहिँ, किनभने आगो लाउँछ फेरि अनि टिकटक बनाउनु के गर्नु त्यो टिकटक जलो भने त नि म के गर्नु नि, कहाँ भिडियो बनाउनु अनि टिकटक जलो भने।
तपाईँ र म बनाउनुपर्छ क्या। हेर न यो अमर दादा कस्तो खालको हुनुहुन्छ हौ। आउनु न, तपाईँ र म बनाउनुपर्छ क्या, हिँडेर हिँडेर टिकटक बनाउनु लाग्यो भन्नु न।
ल त्यही हो, अब चाहिँ म आजको भ्लग चाहिँ यहीँनिर अन्त गर्न चाहन्छु। अनि अब अलिक खल्लो पनि लागिरहेछ जन्ती जान नपाएर, त्यही हो केटाहरू चाहिँ इन्जोय गर्नु, सोल्टिनीहरूलाई चाहिँ नछोड्नु। अब उता त अब के गर्छ मैले थाहा पाइसकेँ सोल्टिनीहरूले, यहाँनिर के गर्यो थाहा भएन, तर उता चाहिँ बबालै गर्छ तिमीहरूलाई।
फेरि फोन गरेर नगर्नु।
त्यही हो, अब चाहिँ म हजुरहरूको माझबाट बिदा हुन चाहन्छु। हस् त, जय नेपाल।
ल।